बलिदान, बलिदान, बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानको यति बेला चारैतिर चर्चा चलिरहेको छ। ओहो हो, जेन जेटको आन्दोलनसँग ठ्याक्कै मिल्ने खालको फिल्म, धमाकेदार एक्सन फिल्म, के भइरहेको छ अवस्था? आजको दिनमा यो चलचित्रले 10 दिनलाई पुरा गर्दैछ र दशौं दिनलाई पुरा गर्दा गर्दै दिउँसो लागेसँगै यसको एडभान्स बुकिङको अवस्थामा निकै सुधार आएको देखिएको छ। कस्तो सुधार आएको छ, आजको दिनमा कति कलेक्सन गर्न सक्ने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी दुधका दुध पानीका पानी चर्चा गर्न गइरहेका छौँ। बलिदानको स्पेसल बक्स अफिस कलेक्सन रिभ्यूका साथमा एडभान्स बुकिङको दिउँसोको समयको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेको छु। नमस्कार, सिमी मण्डका, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र बलिदान हुन त चलचित्र नेपालभरिमा 50 करोड कमाउने फिल्म हो, वर्ल्ड वाइडभरि 100 करोडभन्दा माथि कलेक्सन गर्ने फिल्म हो भन्ने चाहिँ चर्चा चलेको थियो। तर त्यो सपना भने सन्तोष सेनको तुइएको देखिएको छ। तर पनि चलचित्रको कन्टेन्टको दमले गर्दा, समीर भट्टको स्टारडमले गर्दा चलचित्रले अझै पनि राम्रो चाहिँ गरिरहेको छ, सन्तोषजनक व्यापार गरिरहेको छ भनेर भन्न सकिन्छ। विशेष गरी समीर भट्टको एक्सनको खुब तारिफ भइरहेको छ। कथावस्तु जुन छ नि, एउटा आतताई तानाशाहीले गर्ने अत्याचारको सीमा पराकाष्ठाको कथा हो, त्यसले सबैको हृदय जितेको छ र कलाकारहरूको अभिनय, विशेष गरी समीर भट्ट, उनको पावरफुल भोकल, बाघ गर्जे जस्तो गर्जिने उनको स्वर, उनको अभिनय एक्सप्रेसन्स, त्यसै गरी यता सौगात मल्ल, ऋचा शर्मा, अर्पण थापा, त्यसै गरी यता हेमन्त बुढाथोकी लगायतका कलाकारहरू सम्पूर्णको अभिनय एकदमै मन पराइएको छ। फिल्मको कन्टेन्ट साँच्चै नै दमदार हो भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा। बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 5 करोड 50 लाख रुपियाँ बराबरको कुनै ग्रस कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। रिलिजको पहिलो र दोस्रो दिनको त रिपोर्ट आएको हो चलचित्र विकास बोर्डद्वारा बक्स अफिस कलेक्सन, तर त्यसपछि भने आउन सकेको छैन। किन आउन सकेको छैन, यहाँनिर प्रश्न चिन्ह खडा भएको छ। इभन सन्तोष सेनले पनि अफिसियल्ली पोस्टरसहित यसको बक्स अफिस कलेक्सनलाई सार्वजनिक गरेका भने छैनन्, तर उनले एक हप्ताको 5 करोड बराबरको कलेक्सन भएको एउटा भिडियो मार्फत जानकारी दिएका थिए, जुन भिडियो म तपाईँलाई हिजो पनि देखाएको थिएँ। अब हिजो 9 दिनसम्ममा गरेर 5 करोड 50 लाखको कलेक्सन भयो। अब आज कस्तो होला त? आज बबाल राँको भयो अथवा के भयो? बिहान स्थिति हेर्दाखेरि चाहिँ अलिकति खराब देखिएको थियो। ओहो, बलिदानको के भयो यार, यस्तो यार, सेतै सेतो छ त भन्ने अवस्था थियो। तर दिउँसो लागेसँगै चलचित्रको धमाका सुरु भएको छ भनेपछि बुझ्नुपर्छ कि on the spot ticket selling एकदमै राम्रो भएको छ। कस्तो छ एकचोटि हेरिहालौँ है त। ल हेर्नुहोस् है, बलिदानको सुरु गरौँ त अब हेर्नको लागि। सबैभन्दा फर्स्टमा बामेलमा हेरौँ, बामेलमा कस्तो छ? बामेलमा त त्यति साह्रै त छैन होला सायद, होइन, हल्का फुल्का देखियो है। बेलुका 5:15को सो। सिने रोयल हेर्नुहोस्, मैले 2:30 बजी लिएको यो भिडियो। ल हेर्नुहोस् कस्तो छ, एउटा सिट पनि खाली छैन सिने रोयलमा। 8:45को पनि त्यस्तै छ, बबाल छ। भक्तपुरमा हेर्नुहोस् त, टोहाक छ, टोहाक, बबाल छ, हाउसफुल। बेलुका 8:45को भक्तपुरको पनि राम्रै देखिएको छ भने चाहिँ 2:30 बजे नै लगभग हाउसफुल हुन लागिसकेको छ। अब हेर्नुहोस् एपेक्स मल दमौली, ल हेर्नुहोस्, बिहान सेतै थियो, अहिले राम्रो देखिएको छ, 7:45को सो। मिड टाउन पोखरा, ओ हो हो हो, 4:15को सो, 2 घन्टा अगाडि नै हाउसफुल हुन लागिसक्यो। इलाइट 5 बजेको सिट पाउँदैन बाबा। बागेश्वरी, नेपालगञ्ज, ऊ राँको यार, राँको बलेको राँको। ओ my God. BSR movies हल्का फुल्का देखियो। बिएफएक्स दाङ घोराई 7:15को सोमा हल्का फुल्का देखियो। दाङका मान्छेहरू उर्लिनु पर्यो है, समीर भट्टको फ्यान। सेन्ट्रल मल्टिप्लेक्स, लो हेर्नुहोस् कति राम्रो देखिएको छ, 3:15को सो। सिजी मल, बबलु ठिक छ। ओसिस, यहाँ पनि राम्रै देखिएको छ। पाथिभरा, पाथिभरा, ओइ हल्का फुल्का। सिभिल मल, हल्का फुल्का है। बेलुकाको सो हो नि त, मैले लिएको फेरि यो भिडियो 2:30 बजे। लो हेर्नुहोस्, ओ हो हो, बिग मुभिजमा कडकनाथ, कडकनाथ बिग मुभिजको अर्को सो खुल्यो नि के हो हैट। वे डेन्जर छ त यार। ए ठट, सिटी स्क्वायरमा हेरौँ त। रेड किर्तिपुरमा है, यहाँ पनि हाउसफुल हुन लागिसकेको छ। एप क्युब त भन्नै परेन, टिकटै छैन एप क्युबमा, आज टिकट पाइँदैन। बेलुका 9 बजेको पनि हाउसफुल हुन लागिसकेको छ। सिके 6:15को सो, ओइ हाउसफुल। हे दिउँसो भएसँगै त यार बवाल गऱ्यो त यार। म्याङ्गो जनज्योतिमा आज हिजो जस्तो अलि देखिएन है। छाया सेन्टरमा पनि त्यति बवाल छैन। बिर्तामोड त भन्नै पर्दैन, पल्टाएको छ, पल्टाएको छ, उल्टाइ पल्टाइ आ बुरुक बुरुक पारेको छ। ल हेर्नुहोस् जालमा नारायणघाट, ओइ कडकनाथ सिटी हेरौँ है त, यहाँ पनि हल्का फुल्का देखियो। इन्फिनिटीमा हेरौँ, सिटीमा हेरौँ पहिला, अर्को सो पनि रहेछ। ल ठिक छ, इन्फिनिटीमा हेरौँ त, ओइ खासै देखिएन। वान सिनेमा काली माटी, काली अनि माटी, ओइ हल्का फुल्का देखियो है। लाभी मल, लाभी मल, रातो लाभी मल, ओइ बेलुका त हल्का फुल्का देखिएछ। ठिक छ, सो आउनुभन्दा 10-15 मिनट आधी घन्टा अगाडि हेर्दा चाहिँ लगभग राम्रो देखिएको छ। केएसआर होइट आइएनआई बवाल हो बवाल। विश्वज्योति आइएनआई यहाँ पनि त्यस्तै छ। क्युब बक्स हल्का फुल्का। यी ल हेर्नुहोस् दीपकराज जिरीको हल, यहाँ पनि पुरै हाउसफुल। कमल विनायक सिनेमा यहाँ पनि लगभग 50% गइसकेको छ। बटौली क्युएफएक्स, वै राइट, डेन्जर छ डेन्जर। डिएममा खासै देखिएन आज। लोत्से लोत्से हेरौँ है त, ओइ हल्का फुल्का। फ्रेन्च सिनेमा धरान, है धरान त सधैँ खाएको हो, आज पनि खान्छ। 4:30 बजे हेर्ने हो भने हाउसफुल देखिन्छ, किनभने 4:45को सो 2:30 बजे हेर्दा नै लगभग 80% गइसकेको छ। भनेपछि यसरी हेर्दाखेरि आजको दिनमा पनि अब डिल डे हो, आज पनि 50% अफमा मल्टिप्लेक्सहरूमा टिकट सोल्ड हुन्छ। त्यो कारणले गर्दा चलचित्रले राम्रै कलेक्सन गर्छ भन्ने चाहिँ अनुमान लगाएको छ। आजको दिनमा चलचित्र बलिदानले करिब करिब 25 देखि 30 लाखसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। यसरी आजको दिनसहित टोटल बक्स अफिस कलेक्सन यो चलचित्रको 5 करोड 75 लाखदेखि 80 लाखसम्म हुन सक्ने सम्भावना प्रबल छ। अब भोलिको दिनसम्ममा गरेर लगभग 6 करोड पुग्छ होला अनुमान लगाइएको छ। अब 6 करोडको बजेट हो, हिट हुनुको लागि त 12 करोडभन्दा माथि कमाउनुपर्छ। गाह्रो त छ, सङ्घर्ष छ, तर असम्भव नै छ भनेर भन्न चाहिँ मिल्दैन। जे होस् दर्शकहरूको साथ सपोर्ट मिल्यो भने यो फिल्म सफल हुन पनि सक्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी फिल्म त बवाल हो, प्रायः जसो ठाउँबाट राम्रै कमेन्टहरू आइरहेको छ। कतिपय सोसियल मिडियाका इन्फ्लुएन्सरहरू, त्यसै गरी राजनीतिज्ञहरू, सोसियल मिडियामा भाइरल व्यक्तित्वहरूले पनि बलिदानलाई हेरेर खुब प्रचार प्रसार चर्चा गरिरहेका छन्। एकदमै राम्रो फिल्म, अहिलेको जेनजेड आन्दोलनसँग मिल्ने फिल्म भनेर भनिरहेका छन्। यो प्रचार प्रसार एकदमै राम्रो भनेको बावजुद पनि केही केही व्यक्तिहरूले अझै पनि बलिदानलाई खुब नराम्रो भनिरहेको पनि देखिएको छ। ठिक छ, विरोध गरे पनि केही छैन, तर चलचित्र बलिदान लम्किँदै अगाडि गइरहेको छ भनेर भन्न सकिन्छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। बलिदान फिल्म हेर्नुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। बलिदानलाई माया गरौँ, सम्पूर्ण नेपाली फिल्मलाई माया गरौँ। Have a good time. Bye bye.